हरे कृष्ण, हरिबोल। आज मैले फेरि यो चाहिँ खानेपानी तथा सरसफाई टेक्निसियनमा सोधिने सेवा सम्बन्धी प्रश्नहरू लिएर आइसकेको छु। योभन्दा अगाडिको भिडियोहरू हेर्नुभएको छैन भने च्यानलमा भिजिट गर्नुहोला र योभन्दा अगाडिको भिडियोहरू पनि हेर्नुहोला। मैले यो च्याप्टरबाट चाहिँ खानेपानी तथा अवयवहरूबाट चाहिँ च्याप्टर 2बाट चाहिँ प्रश्नहरू 1 नम्बरदेखि 200 नम्बरसम्मको प्रश्नहरू हालिसकेको छु। आज चाहिँ 201 देखि स्टार्ट गर्नेछु है। तपाईहरुलाई च्यानलको बारेमा थाहा छैन भने च्यानल रहेको छ हरिबोल सिभिल इन्जिनियर। च्यानलमा भिडियो राम्रो लाग्छ भने साथीहरूमा सेयर गरिदिनु होला। यो च्यानललाई लाइक, कमेन्ट र सब्स्क्राइब गरिदिनु होला। हस्, आजको लागि चाहिँ सुरु गरौँ। प्रश्न नम्बर 1 रहेको 201 रहेको छ। प्रश्न नम्बर 201 मा के भनेको छ भने पानी रोक्ने संरचना क्याचमेन्ट स्ट्रक्चर भन्नाले के बुझिन्छ, हैन? के भनेको छ भने पानी रोक्ने संरचना क्याचमेन्ट स्ट्रक्चर भन्नाले के बुझिन्छ? अप्सन एमा रहेको छ स्रोतबाट पानीलाई रोक्न बनाउने वा पानी नछिर्ने पर्खाल। बीमा रहेको छ स्रोतबाट पानीलाई रोक्न बनाउने वा पानी छिर्न पर्खाल। सीमा रहेको छ ए र बी दुवै र डीमा रहेको छ माथिका कुनै पनि होइन। त यसको चाहिँ सही एन्सर हुन जान्छ यसको यो स्रोतबाट चाहिँ पानीलाई रोक्न, स्रोतबाट पानीलाई रोक्न बनाउने वा पानी नछिर्ने पर्खाल चाहिँ यसको सही एन्सर हुन जान्छ है। त्यसपछि प्रश्न नम्बर 202। प्रश्न नम्बर 202 मा के भनेको छ भने खानेपानी वितरण प्रणालीमा एयर ब्लक हुन नदिन पाइपको अग्लो भागबाट माथितिर रहेको स्रोत ट्याङ्की वा बीपीटीको उचाइ कति भन्दा बढी हुनु पर्दछ, हैन? त अप्सन एमा रहेको छ 2 मिटर, बीमा रहेको छ 8 मिटर, सीमा रहेको छ 7 मिटर र डीमा रहेको छ 10 मिटर। सरी है, यहाँ दुईटा चाहिँ 8 मिटर आइसकेको छ, यहाँ चाहिँ एउटा 7 मिटर हुन्छ है। त यसको चाहिँ सही एन्सर चाहिँ तपाईको यसको यो 8 मिटर नै हुन जान्छ। यसको सही एन्सर हुन जान्छ 8 मिटर। त्यसपछि प्रश्न नम्बर 203। प्रश्न नम्बर 203 मा के भनेको छ भने स्ट्यान्ड पाइपको प्रयोग कहाँ हुन्छ? त अप्सन एमा रहेको छ स्ट्यान्ड पाइपको प्रयोग चाहिँ कहाँ हुन्छ? अप्सन एमा रहेको छ चाप वितरणको विकासमा, बीमा रहेको छ पहाडको उच्च भाग देखाउन, सीमा रहेको छ आरसीसी कन्क्रिट वा स्टिल र डीमा रहेको छ माथिका सबै। त यसको चाहिँ सही एन्सर हुन जान्छ तपाईको पहाडको उच्च भाग देखाउन, यसको चाहिँ सही एन्सर हुन जान्छ। त्यसपछि अर्को प्रश्न रहेको छ 204। 204 मा के भनेको छ भने कस्तो अवस्थामा बीपीटीको आवश्यकता पर्दछ? कस्तो अवस्थामा बीपीटीको आवश्यकता पर्दछ? त अप्सन एमा रहेको छ एचडिपी वा जीआई पाइप थेग्न सक्ने भन्दा बढ्ता स्ट्याटिक प्रेस हुने यस अवस्थामा, बीमा रहेको छ भिरालो ठाउँमा, सीमा रहेको छ समतल ठाउँमा र डीमा रहेको छ कुनै पनि होइन। त यसको चाहिँ सही एन्सर हुन जान्छ यो तपाईको एचडिपी वा जीआई पाइपले चाहिँ यो चाहिँ थेग्न सक्ने भन्दा बढ्ता स्ट्याटिक प्रेसर हुने अवस्थामा चाहिँ बीपीटी को आवश्यकता पर्दछ। त्यसपछि प्रश्न नम्बर 205। प्रश्न नम्बर 205 मा के भनेको छ भने रिजर्भोयर कस्तो स्थानमा बनाउनु पर्छ? रिजर्भोयर कस्तो स्थानमा बनाउनु पर्छ? अप्सन एमा रहेको छ बस्तीभन्दा अग्लो स्थानमा र मुहानभन्दा गहिरो स्थानमा, बीमा रहेको छ बस्तीभन्दा गहिरो स्थानमा र मुहानभन्दा अग्लो स्थानमा, सीमा रहेको छ माथिका दुवै र डीमा रहेको छ माथिका कुनै पनि होइन। त यसको चाहिँ सही एन्सर हुन जान्छ यो बस्तीभन्दा अग्लो स्थानमा र मुहानभन्दा गहिरो स्थानमा है, यसको चाहिँ सही एन्सर हुन जान्छ। त्यसपछि प्रश्न नम्बर 206। प्रश्न नम्बर 206 मा के भनेको छ भने खानेपानीको लागि खोला वा खोल्चामा पानीको गहिराई कति भन्दा कम भएमा बाँधको आवश्यकता पर्दछ? प्रश्न एकचोटि फेरि हेरौँ, के भनेको छ भने खानेपानी को लागि खोला वा खोल्चामा पानीको गहिराई कति भन्दा कम भएमा बाँधको आवश्यकता पर्दछ? अप्सन एमा रहेको छ 40 सिएम, बीमा रहेको छ 60 सिएम, सीमा रहेको छ 80 सिएम र डीमा रहेको छ 100 सिएम। त यसको चाहिँ सही एन्सर हुन जान्छ 40 सिएम। यसको सही एन्सर 40 सिएम हुन जान्छ। त्यसपछि अर्को प्रश्न 207। 207 मा के भनेको छ भने the required minimum residual head at public tap stand is, the required minimum residual head at public tap stand is कति हुन्छ यसको? यसको चाहिँ 7 मिटर सिएम हुने गर्दछ।
7 cm हुने गर्दछ। त्यसपछि अर्को प्रश्न रहेको छ 208। 208मा के भनेको छ भने which shape is best for water tank? Which 208मा के भनेको छ भने which shape is best for water tank, which shape is best for water tank, हैन? त यसको चाहिँ अप्सन रहेको छ, अप्सन एमा रहेको छ बेलनाकार, बीमा रहेको छ गोलाकार, हैन, सीमा रहेको छ आयताकार र डीमा रहेको छ वर्गाकार। त यसको चाहिँ यो चाहिँ वाटर ट्याङ्क चाहिँ गोलाकार बेलनाकार आकारको चाहिँ हुने गर्दछ। यसको सही एन्सर हुन जान्छ बेलनाकार। त्यसपछि 209, 209मा के भनेको छ भने बहाव नियन्त्रणका लागि प्रयोग गरिने भल्भ डट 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 हुन्, हैन? त बहाव नियन्त्रणका लागि प्रयोग गरिने भल्भ चाहिँ कुन हो? त अप्सन एमा रहेको छ नन रिटर्न भल्भ, बीमा रहेको छ ग्लोब भल्भ, सीमा रहेको छ एयर भल्भ र डीमा रहेको छ चेक भल्भ। त यसको चाहिँ सही एन्सर हुन जान्छ ग्लोब भल्भ। यसको चाहिँ सही एन्सर हुन जान्छ ग्लोब भल्भ है। त्यसपछि 210, 210मा के भनेको छ भने भल्भ च्याम्बरको आवश्यकता किन पर्दछ, हैन? त भल्भ च्याम्बरको आवश्यकता किन पर्दछ? त अप्सन एमा रहेको छ अपरिचित व्यक्तिको पहुँचबाट बच्न, बीमा रहेको छ जनावर पशुपन्छी पहुँचबाट बच्न, सीमा रहेको छ भल्भको सुरक्षा गर्नका लागि र डीमा रहेको छ माथिका सबै। त भल्भ च्याम्बरको आवश्यकता किन पर्दछ भने यो माथिको जुन तीनवटा दिएको छ नि सबै आवश्यकताको लागि चाहिँ यसको चाहिन्छ। त्यही भएर यसको चाहिँ सही एन्सर हुन जान्छ माथिका सबै। यसको सही एन्सर माथिका सबै हुन जान्छ। यो अपरिचित व्यक्तिको पहुँचबाट बच्नको लागि पनि, जनावर पशुपन्छीको पहुँचबाट बच्नका लागि र भल्भको सुरक्षाका लागि चाहिँ यो भल्भ च्याम्बरको आवश्यकता पर्दछ। त्यसपछि प्रश्न नम्बर 211, प्रश्न नम्बर 211मा के भनेको छ भने पानीको चाप सबै दिशामा बराबर कुन आकारको ट्याङ्कीमा हुन्छ? पानीको आकार सबै दिशामा बराबर कुन आकारको ट्याङ्कीमा हुन्छ? त अप्सन एमा रहेको छ आयताकार, बीमा रहेको छ बेलनाकार, सीमा रहेको छ वर्गाकार र डीमा रहेको छ माथिका कुनै पनि होइन। त यसको चाहिँ सही एन्सर हुन जान्छ बेलनाकारमा चाहिँ सबैतिर पानी चाहिँ बराबर, त्यो चाहिँ बराबर आकारको सबै दिशामा चाहिँ बराबर हुन्छ यो बेलनाकारमा। त्यसपछि प्रश्न नम्बर 212, 212मा के भन्छ minimum required residual head public tap stand is not less than, हैन, is not less than. त यसको चाहिँ सही एन्सर हुन जान्छ 5 मिटरभन्दा कम हुनु भएन, 5 मिटरभन्दा कम हुनु भएन। त्यसपछि 29, त्यसपछि प्रश्न नम्बर यहाँ मिस्टेक भएको छ है, यहाँ चाहिँ प्रश्न नम्बर 213 हुन्छ, यो 213 हुन्छ, यो चाहिँ 200, ए सरी, यो चाहिँ 1 हो है, यो चाहिँ 213 हुन्छ, 213 हुन्छ, ठिक छ। त्यसपछि के भनेको छ भने 213मा design period of water supply scheme at city area is taken as, हैन, त सिटी एरियाको लागि चाहिँ कति लिने गरिन्छ, हैन, design period of water supply scheme at city area is taken as. त सिटी एरियाको लागि चाहिँ यहाँ चाहिँ कति हुन्छ भने design period of the city एरियाको लागि चाहिँ के भनेको छन्, design period of the water scheme city area is taken as, हैन। त यसको लागि चाहिँ सही एन्सर यसको चाहिँ सिटी एरियाको लागि चाहिँ यो 25 इयर हुन जान्छ, ठिक छ, 25 इयर हुन जान्छ। त्यसपछि प्रश्न नम्बर 214, प्रश्न नम्बर 214मा के भनेको छ भने स्रोतबाट पानी सङ्कलन गरी ट्रान्समिसन लाइन पठाउने युनिट कुन हो, हैन, स्रोतबाट पानी सङ्कलन गरी ट्रान्समिसन लाइन पठाउने युनिट कुन हो? त अप्सन एमा रहेको छ मुहान कलेक्सन, बीमा रहेको छ चेम्बर, सीमा रहेको छ इन्टेक र डीमा रहेको छ रिजर्भोयर। त यसको चाहिँ सही एन्सर हुन जान्छ इन्टेक, यसको सही एन्सर हुन जान्छ इन्टेक। मुहानबाट चाहिँ पानी सङ्कलन गर्ने ट्रान्समिसन लाइनमा पठाउने काम चाहिँ इन्टेकको हो। त्यसपछि 215, 215मा के भनेको छ भने सेडिमेन्टेसन ट्याङ्की ले के काम गर्छ? सेडिमेन्टेसन ट्याङ्कीले के काम गर्छ? अप्सन एमा रहेको छ पानीमा घोलेर बसेको वस्तुहरूलाई ठिक्र्याउँछ, बीमा रहेको छ पानीलाई शुद्ध बनाउँछ, सीमा रहेको छ माथिका कुनै पनि होइन र डीमा रहेको छ पानीमा नघोलिन बसेको वस्तुहरूलाई ठिक्र्याउँछ। त्यसको चाहिँ सही एन्सर हुन जान्छ पानीमा चाहिँ यो चाहिँ यो पानीमा घुलेर बसेका वस्तुहरूलाई चाहिँ के गर्छ त वस्तुहरूलाई चाहिँ थिग्रियाउने काम गर्छ। यो चाहिँ यसको यो एन्सर हुन जान्छन्, पानीमा घुलेर बसेका वस्तुहरूलाई थिग्रियाउने काम गर्छ। त्यसपछि 216मा के भनेको छ भने थ्रस्ट ब्लक किन राखिन्छ? यहाँ चाहिँ भ्रष्ट भएको छ, यो चाहिँ थ्रस्ट हुन्छ है। यो थ्रस्ट ब्लक किन राखिन्छ त? यसको अप्सन एमा रहेको छ पाइपलाई सपोर्ट गर्न, बीमा रहेको छ पाइपलाई छुटिनबाट जोगाउन र डीमा रहेको छ माथिका सबै। त यसको चाहिँ सही एन्सर हुन जान्छ माथिका सबै, यसको सही एन्सर हुन जान्छ। त्यसपछि 217मा के भनेको छ इन्टेकको साइट छनौट गर्दा कुन कुरामा ध्यान दिनु पर्दछन्? इन्टेकको साइट छनौट गर्दा कुन कुरामा ध्यान दिनु पर्दछ त? अप्सन एमा रहेको छ पानीको स्वच्छता, बीमा रहेको छ भौगोलिक बनावट, सीमा रहेको छ पानीको पर्याप्तता र डीमा रहेको छ माथिका चाहिँ सबै। त्यसको चाहिँ सही एन्सर हुन जान्छ माथिका सबै चाहिँ यसको सही एन्सर हुन जान्छ। यहाँ चाहिँ छुटेको छ है, माथिका सबै चाहिँ छुटेको छ, यहाँ चाहिँ माथिका सबै हुन्छ। त्यसपछि 118मा के भनेको छ भने सामान्यतया इन्टेकमा कुन पाइप रहँदैन? सामान्यतया इन्टेकमा कुन पाइप रहँदैन त? अप्सन एमा रहेको छ इनलेट, बीमा रहेको छ आउटलेट, सीमा रहेको छ वास आउट र डीमा रहेको छ ओभरफ्लो पाइप। त यसको चाहिँ सही एन्सर हुन जान्छ यो इनलेट पाइप चाहिँ हुँदैन। यसमा चाहिँ इनलेट पाइप चाहिँ इन्टेकमा चाहिँ इनलेट पाइप हुँदैन। त्यसपछि 219मा के भनेको छ भने आधा भाग पानी माथि र आधा भाग पानी मुनि भएको इन्टेकलाई डट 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 भनिन्छ। त अप्सन एमा रहेको छ सबमर्ज इन्टेक, बीमा रहेको छ एक्सपोज इन्टेक, सीमा रहेको छ पार्सियली सबमर्ज इन्टेक र डीमा रहेको छ हाफ सबमर्ज इन्टेक। त यसको चाहिँ सही एन्सर हुन जान्छ partially submerged intake, partially submerged intake यसको सही एन्सर हुन जान्छ। आधी भाग चाहिँ पानीमा र आधी भाग चाहिँ पानी मुनि हुन्छ भने त्यस्तोलाई पार्सियल सबमर्ज इन्टेक भनिन्छ। त्यसपछि 220मा के भनेको छ भने इन्टेक टावरभित्र पानी छैन भनेर त्यो इन्टेकलाई डट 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 भनिन्छन् हैन। इन्टेक टावरभित्र पानी छैन भने त्यो इन्टेकलाई डट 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 भनिन्छ। अप्सन एमा रहेको छ वेट इन्टेक, बीमा रहेको छ ड्राई इन्टेक, सीमा रहेको छ ओपन इन्टेक र डीमा रहेको छ क्लोज इन्टेक। त यसको चाहिँ सही एन्सर हुन जान्छ ड्राई इन्टेक। जो इन्टेकमा चाहिँ पानी हुँदैन त्यस्तोलाई चाहिँ जुन इन्टेक टावरभित्र चाहिँ पानी हुँदैन त्यस्तोलाई ड्राई इन्टेक भनिन्छ। त्यसपछि 221मा के भनेको छ भने कस्तो अवस्थामा खोलाको चौडाइमा बाँध बनाइन्छ? कस्तो अवस्थामा खोलाको चौडाइमा बाँध बनाइन्छ? अप्सन एमा रहेको छ खोलामा पानी तह कम भएमा, खोलामा पानीको तह कम भएमा, बीमा रहेको छ खोलामा पानीको तह धेरै माथिसम्म भएमा र सीमा रहेको छ खोलामा पानी प्रशस्त भएमा र डीमा रहेको छ खोलामा पानी नभएमा। त यसको चाहिँ सही एन्सर हुन जान्छ खोलामा चाहिँ पानीको तह कम भएमा त्यति बेला चाहिँ के गरिन्छ त यो त्यति बेला चाहिँ खोलाको चौडाइमा बाँध बनाइन्छ। त्यसपछि 222मा के भनेको छ भने पाइपभित्र पानी पठाउँदा काठ, ढुङ्गा, कपडा आदि हैन के हुन्छ त त्यो चाहिँ स्ट्रेनरको काम गर्ने गर्दछ, त्यो चाहिँ स्ट्रेनर हुने गर्दछ। त्यसपछि अर्को प्रश्न रहेको छ 223मा के भनेको छ भने स्प्रिङ इन्टेकमा मूलको पानी जम्मा गरेर पाइपमा पठाउने काम केले गर्दछ हैन? स्प्रिङ इन्टेकमा मूलको पानी जम्मा गरेर पाइपमा पठाउने काम केले गर्दछ? अप्सन एमा रहेको क्याचमेन्ट वाल, बीमा रहेको छ भल्भ बक्स, सीमा रहेको छ इन्टेक च्याम्बर र डीमा रहेको छ माथिका सबै। त यसको चाहिँ सही एन्सर हुन जान्छ इन्टेक चाहिँ च्याम्बर हुने गर्छ। यसको चाहिँ एन्सर हुन्छ इन्टेक च्याम्बर। स्प्रिङ इन्टेक मूलको पानी जम्मा गरेर पाइपमा पठाउने काम कसको हुन्छ त इन्टेक च्याम्बरको हुन्छ। त्यसपछि 224मा के भनेको छ भने स्ट्रेनरको मुख्य काम के हो? स्ट्रेनरको चाहिँ मुख्य काम के हो? अप्सन एमा गएर पाइपभित्र पानीमा तैरिएर रहेका पदार्थहरू अरू पदार्थहरू पस्न नदिने, बीमा रहेको छ पाइपभित्र माटो, लेदो आदि पस्न नदिने, सीमा रहेको छ पाइपलाई बलियो बनाउने र डीमा रहेको छ माथिका सबै। त यसको चाहिँ सही एन्सर यसको चाहिँ यो जुन हुन्छ नि यो पाइपभित्र पानीमा तैरिएर रहेका पदार्थहरूलाई पस्न नदिने चाहिँ काम हुन्छ के को त यसको चाहिँ यो स्ट्रेनरको मुख्य काम चाहिँ यो हो, पाइपभित्र पानीमा तैरिएका पदार्थहरू पस्न नदिन। त्यसपछि 225मा के भनेको छ भने ओभरफ्लो पाइपमा कुन भल्भ प्रयोग गरिन्छ? ओभरफ्लो पाइपमा कुन भल्भ प्रयोग गरिन्छ?
त एयर भल्भ, एयर भल्भ गर्दैन, float valve, float valve, reflux valve हैन, यहाँको माथिको कुनै पनि होइन, यहाँमा भएको कुनै पनि युज हुँदैन, त्यही भएर यसको माथिका कुनै पनि होइन हुन्छ, नन अफ the above. त्यसपछि 226, 226मा के भनेको छ भने खानेपानी योजना किन लागू गरिन्छ? खानेपानी योजना किन लागू गरिन्छ? अप्सन एमा रहेको छ पानी उपभोग गर्न, बीमा रहेको छ पानी खान र रिचार्ज गर्न, सीमा रहेको छ खानेपानीको समस्या भएको ठाउँमा पानीको पहुँच पुर्याउन र डीमा रहेको छ माथिका सबै। त यसको सही एन्सर हुन जान्छ यो चाहिँ खानेपानीको समस्या भएको ठाउँमा चाहिँ पानीको पहुँच पुर्याउने यसको सही एन्सर हुन जान्छ। यहाँ हेर्नु, सबै एन्सर चाहिँ एन्सर जस्तै लागिरहेछ, जस्तै माथिको सबैमा झुकिएर नलगाउनु होला। यहाँ चाहिँ के भनेको छ भने खानेपानीको समस्या भएको ठाउँमा पानीको पहुँच पुर्याउने चाहिँ के को हो? खानेपानी योजना, त्यसको लागि चाहिँ लागू गर्ने गरिन्छ। त्यसपछि 227, 227मा के भनेको छ भने पृथ्वीमा उपलब्ध पानीको चक्रमा हुने प्रक्रिया के भनिन्छन्? पृथ्वीमा उपलब्ध पृथ्वीको पानीको चक्रमा हुने प्रक्रियालाई के भनिन्छ? अप्सन एमा रहेको छ जियोलोजिकल साइकल, बीमा रहेको छ हाइड्रोलोजिकल साइकल, सीमा रहेको छ बायोलोजिकल साइकल र डीमा रहेको छ अल अफ the above. त यसको चाहिँ 227 यसको चाहिँ सही एन्सर हुन जान्छ हाइड्रोलोजिकल साइकल। यसलाई चाहिँ हाइड्रोलोजिकल साइकल, यसको हुन्छ हाइड्रोलोजिकल साइकल है। त्यसपछि 228, 228मा के भनेको छ भने सम्भाव्यता अध्ययन गर्दा कुन दृष्टिकोणबाट गरिन्छन् हैन? आर्थिक, सामाजिक, प्राविधिक र माथिका सबै। त यसको चाहिँ सही एन्सर हुन जान्छ माथिका सबै, यसको सही एन्सर हुन जान्छ, यसको चाहिँ माथिका सबै एन्सर हुन जान्छ। त्यसपछि अर्को प्रश्न रहेको छ है, अर्को प्रश्न रहेको छ प्रश्न नम्बर 229। 229मा के भनेको छ भने ग्रामीण खानेपानीमा कुन फिटिङ्स बढी प्रयोग गरिन्छ? ग्रामीण खानेपानीमा कुन फिटिङ बढी प्रयोग हुन्छ? अप्सन एमा रहेको छ सिआई फिटिङ, बीमा रहेको छ एसडिपी फिटिङ, सीमा रहेको छ जीआई फिटिङ्स र डीमा रहेको छ पिभिसी फिटिङ्स। त यसको चाहिँ सही एन्सर हुन जान्छ यो चाहिँ यो एसडिपी फिटिङ चाहिँ ग्रामीण खानेपानीमा बढी प्रयोग गर्ने गरिन्छ। के हुन्छ? ग्रामीण खानेपानीमा चाहिँ कुन फिटिङ प्रयोग बढी हुन्छ? एसडिपी फिटिङ चाहिँ बढी प्रयोग हुन्छ। त्यसपछि प्रश्न नम्बर 230, 230मा के भनेको छ भने PN10 पाइपले कति मिटर उचाइसम्मको पानी प्रेसर धान्न सक्छ हैन? अप्सन एमा रहेको छ 60, बीमा रहेको छ 80, सीमा रहेको छ 120 र डीमा रहेको छ 100। त यसको चाहिँ सही एन्सर हुन जान्छ 100, यसको सही एन्सर हुन जान्छ 100 है। त्यसपछि अर्को प्रश्न रहेको छ 231, 231मा के भनेको छ भने इन्टेकमा ढलानको मोटाइ कति हुनुपर्छ? इन्टेकमा ढलानको मोटाइ कति हुनुपर्छ? अप्सन एमा रहेको छ 5 सेन्टिमिटर, बीमा रहेको छ 10 सेन्टिमिटर, सीमा रहेको छ 15 सेन्टिमिटर र डीमा रहेको छ 20 सेन्टिमिटर। त यसको चाहिँ सही एन्सर हुन जान्छ 10 सेन्टिमिटर, यसको सही एन्सर हुन जान्छ 10 सेन्टिमिटर। त्यसपछि 232, 232मा के भनेको छ भने इन्टेकको बटमको पिसिसी कुन अनुपातमा गरिन्छन्? इन्टेकको बटमको पिसिसी कुन अनुपातमा चाहिँ गर्ने गरिन्छ? त अप्सन एमा रहेको छ 1:2:4, बीमा रहेको छ 1:3:6, सीमा रहेको छ 1:3:4 र डीमा रहेको छ जुनसुकै हुन सक्छ हैन। त यसको चाहिँ सही एन्सर हुन जान्छ यो चाहिँ 1:2:4 चाहिँ युज गर्ने गरिन्छ, 1:2:4 है। त्यसपछि प्रश्न नम्बर 233, 233मा के भनेको छ भने वास आउट पाइप कति इन्चको प्रयोग गरिन्छ? वास आउट पाइप कति इन्चको प्रयोग गरिन्छ? अप्सन एमा रहेको छ 1 इन्च, 2 इन्च, 3 इन्च, 4 इन्च। त यो चाहिँ 2 इन्चको युज गर्ने गरिन्छ है। त्यसपछि 234, 234मा के भनेको छ भने धारामा पानीको मात्रा कुन एकाइमा नापिन्छ? धारामा पानीको मात्रा कुन एकाइमा नापिन्छ? त यो चाहिँ लिटर प्रति सेकेन्डमा नाप्ने गरिन्छ है। यो त सबैजनालाई थाहै छ, लिटर प्रति सेकेन्डमा हुन्छ। त्यसपछि 235, 235मा के भनेको छ भने भल्भ च्याम्बर कस्तो कस्तो ठाउँमा बनाइन्छ? भल्भ च्याम्बर चाहिँ कस्तो कस्तो ठाउँमा बनाइन्छ? त अप्सन एमा रहेको छ संरचनाको तल, बीमा रहेको छ संरचनाको माथि, सीमा रहेको छ भल्भ तथा फिटिङ जडान गरिएको ठाउँमा र डीमा रहेको छ कुनै पनि होइन। त यसको चाहिँ सही एन्सर हुन्छ भल्भ तथा फिटिङ जडान गरिएको ठाउँमा चाहिँ के गरिन्छ त भल्भ च्याम्बर चाहिँ बनाइन्छ। ठिक छ। त्यसपछि अर्को प्रश्न 236, 236मा के भनेको छ भने बीपीटी बनाउन कुन कुन सामग्रीको प्रयोग गरिन्छन्? बीपीटी बनाउन कुन कुन सामग्रीको प्रयोग गरिन्छ? अप्सन एमा रहेको छ वाटर, बीमा रहेको छ सिमेन्ट एन्ड स्यान्ड, सीमा रहेको छ रोड र डीमा रहेको छ अल अफ the above. त यसको चाहिँ सही एन्सर हुन जान्छ अल अफ the above. यसको सही answer all of the above हुन जान्छ है। यो चाहिँ बीपीटी बनाउन कुन सामग्रीको प्रयोग गरिन्छ? त सिमेन्ट पनि चाहिन्छ, वाटर पनि चाहिन्छ, रोड पनि चाहिन्छ, त्यही भएर अर्को यसको चाहिँ all of the above answer हुन जान्छ। त्यसपछि 237, 237मा के भनेको छ भने सामान्यतः कति उचाइको अन्तरालमा ब्रेक प्रेसर ट्याङ्की राखिन्छ? सामान्यतः कति उचाइको अन्तरालमा ब्रेक प्रेसर ट्याङ्क राखिन्छ? त यो चाहिँ 60 मिटरको अन्तरालमा राख्ने गरिन्छ, 60 मिटरको अन्तरालमा राख्ने गरिन्छ। त्यसपछि 238, 238मा के भनेको छ भने ब्रेक प्रेसर ट्याङ्कीमा तैर्ने भल्भ फ्लोट किन प्रयोग गरिन्छ? ब्रेक प्रेसर ट्याङ्कीमा तैर्ने भल्भ किन प्रयोग गरिन्छ? त अप्सन एमा रहेको छ ट्याङ्कबाट पानी ओभरफ्लो हुन नदिन, बीमा रहेको छ ट्याङ्कलाई फुट्नबाट जोगाउन, सीमा रहेको छ ट्याङ्कमा पानीको तह मिलाउन र डीमा रहेको छ माथिका सबै। त यसको चाहिँ सही एन्सर हुन जान्छ यो चाहिँ ट्याङ्कबाट पानी ओभरफ्लो हुन नदिन। ट्याङ्कबाट पानी ओभरफ्लो नदिनका लागि चाहिँ यो ब्रेक प्रेसर ट्याङ्कमा तैर्ने भल्भको फ्लोट चाहिँ प्रयोग गरिएको हुन्छ। त्यसपछि 239, 239मा के भनेको छ भने फ्लोट भल्भ चाहिँ कुन पाइपमा प्रयोग गरिन्छ? फ्लोट भल्भ कुन पाइपमा प्रयोग गरिन्छ? त यसको चाहिँ सही एन्सर हुन्छ इनलेटमा प्रयोग गर्ने गरिन्छ फ्लोट भल्भ। ठिक छ। त्यसपछि 240, 240मा के भनेको छ भने ब्रेक प्रेसर ट्याङ्कमा पानी हेड कति हुनुपर्छ? ब्रेक प्रेसर ट्याङ्कमा पानीको हेड कति हुनुपर्दछन्? अप्सन एमा रहेको छ 0 देखि 5 मिटर, बीमा रहेको छ 5 देखि 10 मिटर, सीमा रहेको छ 10 देखि 20 मिटर र डीमा रहेको छ 20 देखि 30 मिटर। त यसको चाहिँ सही एन्सर हुन जान्छ 10 देखि चाहिँ 20 मिटर। सही एन्सर हुन जान्छ 10 देखि 20 मिटर। त्यसपछि 241, 241मा के भनेको छ भने ब्रेक प्रेसर ट्याङ्कीको इनलेट र आउटलेटमा पानीको चाप कति हुनुपर्छ? हैन, ब्रेक प्रेसर ट्याङ्कमा इनलेट र आउटलेटको चाप कति हुनुपर्छ? त यसको चाहिँ 0 हुन जान्छ। सही answer 0 newton per meter square. त्यसपछि 242, 242मा के छ भने पानीको चाप कतिभन्दा बढी पुगेको बीपीटी राखिन्छ? पानीको चाप कतिभन्दा बढी पुगेमा बीपीटी राखिन्छ, हैन? त यसको चाहिँ अप्सन एमा रहेको छ 6 किलोमिटर प्रति वर्ग सेन्टिमिटर, बीमा रहेको छ 60 मिटर र डीमा रहेको छ सीमा रहेको छ माथिका दुवै र डीमा रहेको छ कुनै पनि होइन। त यसको चाहिँ सही एन्सर हुन जान्छ माथिका दुवै है। यसको चाहिँ सही एन्सर माथिका दुवै। त्यसपछि 243, 243मा के भनेको छ भने कुन अवस्थामा पाइप बीपीटीको प्रयोग गरिन्छन्? कुन अवस्थामा पाइप बीपीटीको प्रयोग गरिन्छ? अप्सन एमा रहेको छ इनलेट पाइपको व्यास 32 मिमी भन्दा कम भएमा, बीमा रहेको छ डिस्चार्ज 0.45 लिटर पर सेकेन्ड भन्दा कम भएमा, सीमा रहेको छ बीपीटी प्रयोग गर्न असहज भएको अवस्थामा र डीमा रहेको छ माथिका सबै। यसको चाहिँ सही एन्सर हुन जान्छ माथिका सबै। यसको चाहिँ माथिका सबै सही एन्सर हुन जान्छ। त्यसपछि 244, 244मा के भनेको छ भने एचडिबी पाइपको अधिकतम कति प्रेसर धान्न सक्दछन्, हैन? एचडिबी पाइपले चाहिँ अधिकतम कति प्रेसर धान्न सक्दछन्? त अप्सन एमा रहेको छ 4 kg per cm square, 6 kg per cm square, डीमा रहेको छ 14 kg per cm square र डीमा रहेको छ 16 kg per cm square। त यो 16 केजी पर सिएम स्क्वायरसम्म धान्न सक्ने क्षमता चाहिँ एचडिबी पाइपको हुन्छ। त्यसपछि 245, 245मा के भन्छ, तलका मध्ये कुन चाहिँ बीपीटीको प्रकार हो? तलका मध्ये कुन चाहिँ बीपीटीको प्रकार हो? त HDB BPT, masonry BPT, ferrocement BPT र माथिका सबै। त सबै चाहिँ बीपीटीका प्रकार हो। त यसको चाहिँ सही एन्सर हुन जान्छ माथिका सबै। त्यसपछि 246, तलका मध्ये सबैभन्दा सस्तो बीपीटी कुन हो? कुन हो? तलका मध्ये सबैभन्दा सस्तो बीपीटी कुन हो? त यसको चाहिँ masonry BPT, ferrocement BPT, GIC BPT र डीमा रहेको छ एचडिबी बीपीटी। त यो चाहिँ सबैभन्दा सस्तो चाहिँ एचडिबी बीपीटी हुने गर्दछ। त्यही भएर यसको सही एन्सर डी हुन जान्छ। त्यसपछि 247, 247मा के भनेको छ भने ब्रेक प्रेसर ट्याङ्कीको ढलान कतिको गरिन्छ? ब्रेक प्रेसर ट्याङ्कीको ढलान कतिको गरिन्छ? त अप्सन एमा रहेको छ 10 cm thick 1:1.5:3, 10 cm thick 1:2:4, 15 cm thick 1:1.5:3, 15 cm thick 1:2:4। यसको सही एन्सर हुन्छ 10 cm thick 1:2:4 को चाहिँ बनाउँछ है। यसको चाहिँ के हुन्छ? यो चाहिँ 1:10 cm thick and 1:2:4। त्यसपछि 248, 248मा के भनेको छ भने सिमेन्ट मसालामा लगाइएको गारो, ढलान प्लास्टर आदिलाई कम्तीमा कति दिनसम्म पानीभित्र राख्नु पर्दछन्, पानीमा राख्नु पर्दछ? त अप्सन एमा रहेको छ 3 दिन, बीमा रहेको छ 7 दिन, सीमा रहेको छ 21 दिन र डीमा रहेको छ 28 दिन। त यसको चाहिँ मिनिमम चाहिँ 7 दिन राख्नु पर्दछ, ठिक छ, मिनिमम 7 दिन हो। अनि अरू चाहिँ अर्को जुन कन्डिसन दिएको हुन्छ त्यो अनुसार कन्डिसन अनुसार त्यो चाहिँ 21 दिन र 28 दिन र 3 दिन पनि हुन्छ, हैन। त्यो यहाँ चाहिँ के भनेको छ, सिमेन्ट मसाला लगाएको गारो, ढलान प्लास्टर आदिलाई कम्तीमा भनेको छ, मिनिमम भनेको छ। यहाँ हेर्नु कम्तीमा भनेको छ, कम्तीमा कति दिन चाहिँ सम्म पानीमा राख्नु पर्दछ त त्यो चाहिँ मिनिमम 7 दिन हुन्छ। त्यसलाई चाहिँ क्युरिङ भनिन्छ है, 7 दिनसम्म क्युरिङ गर्नुपर्दछ। त्यसपछि 249, 249 के हो? 249मा के छ, ब्रेक प्रेसर ट्याङ्कीमा पानी बढी भएर खेर गएमा के गर्नुपर्दछन्? ब्रेक प्रेसर ट्याङ्कीमा पानी बढी भएर खेर गएमा के गर्नुपर्दछ? त अप्सन एमा रहेको छ बिपिटीलाई अहिले भएको स्थान हैन भन्दा माथि सार्नु पर्दछ। त्यसपछि बिपिटीलाई अहिले भएको स्थानभन्दा तल सार्नु पर्दछ र सीमा रहेको छ ट्याङ्कीको गहिराई बढाउनु पर्दछ र डीमा रहेको छ पाइपको साइज परिवर्तन गरी सानो साइज परिवर्तन गरी सानो पाइपमा राख्नु पर्दछ। त यसको चाहिँ सही एन्सर हुन जान्छ तपाईको यो चाहिँ फर्स्ट चाहिँ पहिले जुन बिपिटीलाई चाहिँ अहिले भएको स्थानमा चाहिँ के गर्नुपर्छ भन्दा माथि सार्नु पर्दछ है। यसको चाहिँ सही एन्सर हुन जान्छ। त्यसपछि 250, 250मा के भनेको छ भने ब्रेक प्रेसर ट्याङ्की बनाए तल पनि तल्लो भागमा पाइप फुट्ने समस्या भइरहेमा के गर्नु पर्दछ हैन। प्रश्न एकचोटि फेरि हेरौँ, के भनेको छ भने ब्रेक प्रेसर ट्याङ्की बनाए पनि तल्लो भागमा पाइप फुट्ने समस्या भइरहेमा के गर्नु पर्दछ? त अप्सन एमा रहेको छ बिपिटीलाई अहिले भएको स्थानभन्दा माथि सार्नुपर्छ, बीमा रहेको छ बिपिटीलाई अहिले भएको स्थानभन्दा तल सार्ने र वा बीचमा अर्को बिपिटी राख्नु पर्दछ, सीमा रहेको छ ट्याङ्कीको गहिराई बढाउनु पर्दछ र डीमा रहेको छ पाइपको साइज परिवर्तन गरी सानो साइजको परिवर्तन गरी सानो पाइप राख्नु पर्दछ। त यसको चाहिँ सही एन्सर हुन जान्छ तपाईको यो जुन दिएको छ नि यो चाहिँ बिपिटीलाई अहिले भएको स्थानभन्दा तल सार्ने वा बीचमा अर्को बिपिटी राख्नु पर्दछ। यो चाहिँ सही एन्सर यसको हुन जान्छ। हस्, आजको लागि चाहिँ यो 250 नम्बरसम्म प्रश्न गरौँ है। योभन्दा अगाडिको भिडियोहरू तपाईहरू हेर्नुभएको छैन भने मैले यो चाहिँ पार्ट पार्ट गरेर भिडियोहरू हालिरहेको छु। तपाईहरूलाई भिडियो राम्रो लाग्छ भने साथीहरूमा सेयर गरिदिनुहोला र च्यानललाई चाहिँ लाइक, कमेन्ट र सब्सक्राइब गरिदिनुहोला। च्यानल रहेको छ हरिबोल सिभिल इन्जिनियर। हस्, अब चाहिँ अर्को भिडियो र म भिडियो लिएर छिटो आउने नै छु। त्यति बेलासम्मको लागि धन्यवाद। हस्।